Everyone, welcome back again, new day new ब्लगको साथमा फेरि पनि आइसकेँ म। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। गर्मी हिजोसम्म शीतल थियो, आजदेखि गर्मी बढ्दैछ। वेदर गुगलमा हेर्दा पनि आज चाहिँ 31-32 को उयो देखाएको छ। अनि मैले चाहिँ हिजो भनेको थिएँ नि हिजोको भिडियोमा, किन चाहिँ द्वन्द्व भइरहेछ हाम्रो गाउँमा, किन पुलिसहरू यति धेरै होइन, अनि बेला बेला स्थानीयसँग झडप परिरहेको छ, खास कारण के हो, के भइरहेछ भनेर चाहिँ मैले भोलि भन्छु भनेको थिएँ। त्यही भएर म चाहिँ आज त्यही कुरा भन्नको लागि म चाहिँ स्पोटमै जाँदैछु होइन, के के क्षति भएको छ भनेर। यो हेर्नु होला पछाडिको यो जुन छ नि हाई टेन्सन टावर, यसको लागि नै विरोध चाहिँ चलिरहेको छ होइन। अनि यो चाहिँ खास के हो भने सुरुमा नै अहिले किन विरोध जनाएको होइन, किन तारहरू टाङ्नु नदिएको भन्ने खालको कुरा छ। खास अहिले तारहरू टाङ्नु नदिएको हो। अनि सुरुमा यो गाड्दा चाहिँ नदिएको भए हुन्थ्यो भन्नुहुन्छ, यो हो हेर्नु होला। अनि सुरुमा गाड्दा चाहिँ कसरी गाड्यो भने यहाँ चाहिँ यहाँको जनता, सोझा साझा जनताहरूलाई चाहिँ झुटो आश्वासन देखाएर यहाँनिर चाहिँ के अरे 6 लाइन कि 4 लाइनको बाटो बन्छ होइन, अनि यस्तै के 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 होइन, केबल कारको हो यो भनेर यस्तै क्या अरे हरेक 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 झुटो आश्वासन देखाएर चाहिँ गाडिएको हो। अनि लास्टमा आएर अहिले आएर बुझ्दा त यो यस्तो रहेछ, हाई टेन्सनको रहेछ, यसको चाहिँ पावर धेरै हुने रहेछ। अनि यसले चाहिँ यसको यो तारदेखि आउने यस्तो जुन यसको विकेन्द्रीकरणले चाहिँ मान्छेलाई धेरै नै होइन हानिकारक इफेक्टहरू देखाउँदो रहेछ, नेगेटिभ इफेक्टहरू देखाउने भएर चाहिँ अहिले गाउँलेले विरोध जनाएको हो। अनि यसको इफेक्टहरू चाहिँ के के छ भने मान्छेहरूलाई जस्तो कुष्ठरोग लाग्ने होइन, अनि मानसिक रोगी, अनि गर्भवती महिला अथवा वस्तुहरूमा चाहिँ लाई चाहिँ गर्भपतन जस्तो हुने त्यस्तो खालको डेन्जर डेन्जर त्यस्तो रिस्कली छ कि यो। त्यही भएर चाहिँ अहिले विरोध चाहिँ जनाएको हो। अब हुनु त गाडिसकेपछि उखालेर नै अब लान्छ होइन, अथवा यसलाई यहाँदेखि तलतिर सार भन्ने खालको कुरा पनि छ, तर त्यो सार्ने चाहिँ अब सम्भव छैन, यिनीहरूले करोडौँ खर्च गरिसकेको छ होइन। अनि त्यति चाहिँ अब त्यो सार्ने चाहिँ सम्भव छैन। अनि अब के गरौँ त भन्दाखेरि यहाँनिरको जुन यहाँको स्थानीय बासिन्दाले चाहिँ अर्को कुरा जुन यो गाडेको छ नि त्यहाँनिरको मौजा चाहिँ लिएको छैन, त्यही भएर उचित मौजा देऊ हामीलाई अनि मात्रै यो काम सुरु गर भनेर चाहिँ भनेको। तर यहाँको हाम्रो स्थानीय जनप्रतिनिधि प्लस स्थानीय सरकारहरूले चाहिँ हामी स्थानीय बासिन्दालाई चाहिँ बिना खबरै उहाँहरूले मर्जी दिइसक्नु भएको होला, उहाँहरूले उयो गरिसक्नु भएको होला होइन। त्यही भएर यहाँ गाउँलेहरू चाहिँ आक्रोशित भएको हो। अनि सबै झुटा कुरा होइन, सबै झुटो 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 कुरा भएर चाहिँ यतिसम्मको भइसकेको छ। अनि यहाँको स्थानीय सरकारहरूले यहाँको हाम्रो मेयर वडाध्यक्षहरू पनि आएर होइन एक शब्द बोली पनि दिनुभएको छैन, यसरी दिन्छ यति दिन्छ होइन, हामीले उयो गरिसकेको भनेर पनि केही पनि भन्दैन। अनि त्यही भएर हामीले चाहिँ विरोध जनाएको हो। अस्ति एक दिन झडप पनि पर्यो। अनि त्यही भएर चाहिँ हाम्रो गाउँमा छपछप्ती पुलिस सशस्त्र एकदम यहाँ उयो भइरहेको छ। म यहाँ मकैबारीमा आइसकेँ, अब मकैबारी देखाउँछु यहाँ हेर्नु यतिसम्मको उयो भएको छ नि। यो चाहिँ मकैबारी हो, यो चाहिँ हाम्रै मकैबारी हो। मैले हाम्रैमा आएँ, म देखाएँ, घर सिधा थियो। अनि यो पुलहरू यसरी भत्काएर यो वारपार यसरी यो चाहिँ वारपार पुरै यहाँदेखि उता उता उतासम्म र यो साइड पनि यता यतासम्म यो मकै चाहिँ सबै सबै नै पेलेर पुरै यहाँ चाहिँ बारीको बिचमा रोडै बनाएको छ। यसरी होइन लाएको बालीनालीहरू चाहिँ यसरी नष्ट गरिएको छ। मौजात लिएको छैन पहिलो कुरा त, कतिले चाहिँ बिच बिचमा लिएको भन्ने कुरा पनि छ। अनि यस्तो हामीलाई चाहिँ चित्त नबुझेको, मौजात लिए पनि जुन यो टावर गाडिएको छ नि, जुन यो टावर गाडिएको यो चार खुट्टाले भेट्ने जसको जग्गामा भेटेको छ तिनीहरूले मौजात लियो होला। तर यो हामी बिचको होइन, जुन हाम्रो चाहिँ खेतमा पर्दैन, यो खेतमा नपर्नेहरूले चाहिँ यो जुन त्यो टावरको सिधा अथवा माथि तारको मुनि जति भेट्छ त्यो चाहिँ वारपार वारपार गाडी कुदाइदिएको छ। प्लस यहाँको बालीनाली नष्ट गरेर बोट बिरुवाको पनि मैले सर्ट भिडियोमा हालेको थिएँ, बोट बिरुवाहरू चाहिँ पुरै काटेर त्यो तारले भेट्ने दायाँ बायाँ होइन निकै माथि र तलसम्म सबै बोट बिरुवाहरू काटिएको छ। अनि त्यो पनि बिना खबर होइन। अघिल्लो दिन हामीले अस्ति झडप परेको मैले भिडियो हालेको थिएँ। अघिल्लो दिन त्यहाँनिर झडप पर्दाखेरि पनि कुरा त्यतिखेर त्यहाँ प्रहरी प्रशासनले पनि के भनेको थियो भने हामीलाई यहाँसम्म चाहिँ हामी आइहाल्यौँ, यहाँसम्मको मौजात लिइसकेको छ, हामी यहाँसम्म काम गर्ने हो, काम गर्नेलाई यहाँसम्म हामीले पनि सुरक्षा दिने हो, यहाँ सहज बनाइदिने। अब भोलिको दिनमा भोलि योभन्दा उताको टावरमा हामी आउँदैनौँ भनेर भनेको चाहिँ थियो, त्यतिसम्म त्यति चाहिँ भनेको थियो होइन। त्यति पुलिस प्रशासनले पनि त्यति भनिसकेपछि हामी पनि विश्वास गऱ्यौँ, हामीले विश्वास गरेर हामी फर्केर आयौँ। तर भोलिपल्ट चाहिँ बिहानै एकदमै 11-12वटा होइन ठुलो ठुलो ट्रक जस्तो पुलिसको गाडीहरू ल्याएर अनि आएर पुलिस प्रशासन एकदमै आएर बल प्रयोग गरेर यता यसरी गाडी कुदाएर होइन, अनि यता पनि यस्तो तारहरू टाँगेर गर्न थालियो। त्यही भएर चाहिँ एकदमै हामी चाहिँ विरोध जनाइरहेका छौँ होइन, न्यायको लागि लडिरहेका छौँ। तर अब नेपाली जनताले पाउने त के त, देशै त बेचिसक्यो होइन। अब हाम्रा ठुला ठुला भनाउँदाले देश बेचिसक्यो, अब हामी त सानातिना लडेर हुने चाहिँ केही होइन। तर पनि यसो होइन बाली नालीको उचित क्षतिपूर्ति पाए चाहिँ हुन्थ्यो कि भन्ने हाम्रो पनि भनाइ हो। हामी पनि दुःख गरेको नि त, हाम्रो पसिना हामीलाई पनि त माया लाग्छ, त्यही भएर चाहिँ यो सब भइरहेछ। अनि अहिले त नि 3जना 4जना मान्छे यसरी सँगै मिलेर हिँड्नै हुँदैन, यिनीहरू के नै गर्न आयो भनेर पुलिसले घेरिहाल्छ। यहाँ त घरबाट यो त यस्तो भइरहेछ कि यहाँ त के हो, हामी त विश्वयुद्ध लड्दैछौँ कि होइन, माओवादी काल पो चल्दैछ कि के हुँदैछ के हुँदैछ यस्तै भइरहेछ होइन। कति कुरा मैले बोल्दा छुट्याए पनि होला, म गले पनि म बारी पुगेर पनि फर्केर आइसकेँ। अनि हामी चाहिँ धान रोप्नका लागि त्यहाँ बिहाडे पनि बनाउँदैछौँ होइन, बिहाडे पनि बन्दैछ। तर सबै यिनीहरू सेटिङमा के गर्दैछ अब हामी चाहिँ अब सबै मतवाली, हाम्रो गाउँै मतवाली छ नि त, अब मतवालीहरू भेडा हुन्छ भनेर होला कि के भनेर हो, पानी नहरबाट पानी छोड्यो भने नि बारीमा पानी लाग्यो भने यिनीहरूको गाडी भाँसिन्छ भनेर हो कि किन हो, नहर सफा गर्ने न्यु पारेर यही बेला, अरू बेला अस्ति नै गर्थ्यो, यसपालि चाहिँ यही बेला नहर सफा गर्ने उयो गरेर पुरा कुलो पनि छोडिदिँदैन, नहर पनि छोडिदिँदैन, पुरै बन्द छ। अनि अब असार लाग्न आँटिसक्यो, हामीलाई धानको बिउ राख्नु ढिलो भइसकेको छ। ऊ बिहाडेहरू चाहिँ बनाइएको छ तर पुरा पानी नभएर है सुक्खा सुक्खा भइरहेछ। ल साथीहरू, अब के कति कुरा मैले छुट्याएँ होइन, यति हो खास यहाँको चाहिँ। मैले मुखमा आएको जति भने यस्तै यस्तै भइरहेछ, त्यही भएर द्वन्द्व भएको हो। विकास हुँदाखेरि विनाश चाहिँ हुन्छ नै होइन। धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ है साँच्ची, एउटा दुइटा एउटा दुइटा कमेन्टहरू आएको छ, विकास हुँदाखेरि विनाश हुन्छ त भन्ने खालको कुरा पनि गर्नुभएको छ। विकास हुँदाखेरि विनाश हुन्छ हामीलाई पनि थाहा छ, तर त्यो कुरा चाहिँ हाम्रो अब यस्तो बारी बारीबाट यसरी हुँदाखेरि हामीलाई जानकारी हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यही भएर अनि अर्को कुरा के के कमेन्टहरू आएको छ भने, ए मकै पेलेको मैले भिडियो हालेको थिएँ, अनि त्यहाँनिर कमेन्ट गर्नुभएछ बाटोमा बाली लाउने होइन नि त बाबु भनेर कमेन्ट गर्नुभएको छ एकजनाले। त्यो चाहिँ खास बाटो होइन होइन, त्यो चाहिँ हाम्रो पुरा 1 बिघाको खेतको सिट हो, त्यसको बिचबाट चाहिँ गाडी कुदाइएको छ। बाटो चाहिँ हाम्रो यता माथि छ, तर गाडी कुदाएको यता तल खेतमा हो, त्यो चाहिँ बाटो होइन महोदय, यति कुरा बुझिदिनु होला। अनि अब यस्तै हो, हाम्रो सरकारै यस्तै छ होइन, अब मारमा पर्ने भनेको हामी नै हो। यस्तै छ साथीहरू। ल अब यति है, मैले चाहिँ जानकारी गराएँ, म स्याहाँ स्याहाँ पनि भएँ। ल यति नै।